जय मङ्गल। Mongol National Organization Doctor Gopal Gurung सङ्गठनले रूपन्देही जिल्ला सङ्गठन विस्तार तथा प्रशिक्षण कार्यक्रम राख्न गइराख्नु भएको छ। आज म सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण हाम्रो वक्ताहरूमा क्रान्तिकारी जय मङ्गलको सल्युट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गल।
जय मङ्गल।
यहाँ उपस्थित सम्पूर्णलाई अगाडि बोल्ने हाम्रो अग्रजहरूले पनि बताइसक्नु भएको छ हाम्रो मूलवासीहरूको इतिहास र सत्यता के हो भनेर। यहाँहरूलाई मैले धेरै कुराहरू भन्न पनि सकिनँ। हामी सबै टाढा टाढाबाट आएका छौँ र अहिलेसम्म हामीले जति पनि भाषणहरू गरेर जानुभएको छ, जति पनि जानकारीहरू गरेर जानुभएको छ, जति यहाँहरूलाई चाहिँ साहस, हौसला र आँट दिनुभएको छ, अवश्य पनि तपाईँहरूले हामी यो देशको मूलवासी हौँ, आदिवासी र जनजाति होइनौँ र दलित पनि होइनौँ। जसलाई हिजो 1495मा भारतको सिन्धु घाटी हुँदै नेपाल भित्रिएका हिन्दू आर्य नस्लले हामीमाथि गरेको एउटा विभेदलाई अब वैचारिक क्रान्तिद्वारा हामीले यो देशको राज्यलाई, यो देशको सत्तालाई हातमा लिनुपर्छ भन्ने कुराहरू हामीले सुनिसकेका छौँ। तसर्थ आज यो रूपन्देही जिल्लाको सङ्गठन विस्तारमा म जस्ता आम नारीहरू, अनेकौँ नारीहरूले हामीलाई साथ दिनुहुनेछ र एउटा घर चलाउने महिलाले समाज परिवर्तन गर्न सक्छिन्, आफ्नो छोरा र छोरीलाई सही शिक्षा दिन सक्छिन् भनेपछि एउटा महिलाले देश पनि चलाउन सक्छिन्, होइन? कुनै पनि पुरुषलाई कुनै न कुनै कालखण्डमा नारीको पूर्ण भूमिका नहुँदासम्म त्यो पुरुषले केही पनि काम गर्न सकेको हुँदैन। यो भन्न खोजेको होइन कि मैले अधिकांश पुरुषहरूलाई तल गिराइराखेको छु, तर जति पुरुषहरूको भूमिका हुन्छ नि त्यतिकै नारीको भूमिका पनि रहेको हुन्छ। तसर्थ हामी नारीहरू आज कमजोर भएर होइन, बलियो आधार बनेर अगाडि जानुपर्छ र हामी जुन एउटा नस्लीय विभेदकारीहरूको विभेदमा परेका छौँ, शोषण र दमनमा परेका छौँ, त्यसलाई हामीले पर्दाफास गर्दै हामी अगाडि बढ्नुपर्छ। उसको अपहेलना, उसको चाहिँ विभेद, हामी धार्मिक क्रान्तिमा पनि पछाडि छौँ, आर्थिक क्रान्तिमा पनि पछाडि छौँ, शैक्षिकतामा पनि पछाडि छौँ र हामी राजनीतिमा पनि पछाडि छौँ। यो हाम्रो बौद्धिकताको कमी हो त? होइन नि। कुनै अनपढ होला, सबै अनपढ व्यक्तिहरू छ त? हाम्रो मूलवासीहरू सबै अनपढ त छैन नि, होइन? तर यो देशको नेतृत्ववानहरूले हामीलाई त्यस्तो बनाएको छ। अघि पनि कुरा भयो, यहाँ प्रचण्डले 17,000 मान्छे मार्यो भनेर हो। विभिन्न कालखण्डमा विभिन्न नेताहरूले समय र अनुकूलता अनुसार यो देशले रगत मागेको ठाउँमा रगत र पसिना मागेको ठाउँमा पसिना दिनुभएको छ। तर अधिकांश त्यहाँ मर्ने र गुमाउनेहरू हामी नै थियौँ र हाम्रो पाखा पुर्खाहरू थिए। आज प्रचण्डले 17,000 भनिरहँदा हिजो राणा शासनको अवस्थामा कति हजार मारेका थिए, हामीले गन्ती गरेका छौँ? छैनौँ। पृथ्वीनारायण शाहले राज्य एकीकरण भन्छ, तर त्यसलाई हामीले विस्तार भन्छौँ के, किनभने त्यसले एक्लैले विस्तार गरेको थिएन। पृथ्वीनारायण जस्ता तानाशाही राजाहरूले चाहिँ यो देशलाई उँभो लाउनको लागि गरेको एकीकरण होइन, त्यो हाम्रै पाखा पुर्खाहरूले साथ दिएर गरेको विस्तार थियो। तसर्थ त्यसको प्रतिफल दिँदै हामी नेपालका प्राकृतिक मूलवासीहरूलाई चाहिँ उसले हिन्दूमा परिमार्जन गरेको थियो, जबरजस्ती हिन्दू बनाइएको थियो।
त्यो बेलामा यहाँका अधिकांश प्राकृतिक पूजकहरूलाई जबरजस्ती नाक कान घाँटीहरू काटेर हिन्दू बनाइएको थियो, होइन त? एउटै कुरा त छ यहाँ हामीले बुझ्नुपर्ने। एउटा चाहिँ राजनीतिक स्थानबाट, राजनीतिक धरातलबाट हामी पछाडि छौँ। अर्को कुरा राज्यले हामी अहिन्दूहरूलाई हिन्दूमा के गरेको छ? फसाइदिएको छ, बाँधिदिएको छ, जसले गर्दा हामीले न सत्यतालाई कोट्याउन पाएका छौँ, न कोट्याइसके पछाडि पनि हो भनेर हामी छाती फुलाएर अगाडि बढ्न सकेका छौँ। त्यो हाम्रो कमजोरी हो। यहाँ उपस्थित सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई हाम्रो युग पुरुष डाक्टर गोपाल गुरुङले दिनुभएको पवित्र दर्शन छ, सिद्धान्त छ, यसलाई हामीले आत्मसात गर्दै सत्यताको विजयको लागि अगाडि बढ्नुपर्छ। त्यो पनि वैचारिक क्रान्तिद्वारा, कलमको माध्यमद्वारा। हामीले कुनै कसैको हत्या गर्नुपर्छ भनेका छैनौँ, होइन? हामीले रोडमा कसैले टायर बालेर पनि विरोध गरेका छैनौँ र अवरोध गरेका छैनौँ। तर हामीले वैचारिक क्रान्ति गरिरहँदा पनि हाम्रो बदनाम गर्नलाई अस्ति विराटनगरमा होइन श्रीनिवास आचार्य के के आफैले आफैलाई गोली हान्न लगाएर मंगोलले मलाई गोली हान्यो भने, होइन? हामी हेरिरहेको छौँ, इन्टरनेटबाट चलिराखेको छौँ। हामीले देश विदेश लगायत हाम्रो सम्पूर्ण एक्टिभिटीहरू हामीले इन्टरनेटमा हेरिराखेका हुन्छौँ। तर डाक्टर गोपाल को थिए, उनको सिद्धान्त के थियो, उनी चाहिँ हिजो दार्जिलिङमा जन्मिएर पनि नेपाली माटो र अस्तित्वको लागि र मूलवासीहरूको अस्तित्वको लागि किन चाहिँ नेपालमा आएर नेपाली राजनीतिमा अदेखा सच्याइ भन्ने चाहिँ पहिलो पुस्तकबाट चाहिँ हामीले आज हामी जस्ता हिजो मात्रै फक्रिएका र फुल्दै गरेका कोपिलाहरूले पनि आफ्नो अस्तित्व र अधिकार पहिचानको लागि हक र स्वतन्त्रताको शान्तिको लागि लड्नुपर्छ भन्ने कुरा बुझ्न सक्यौँ। उहाँको आज अधिकांश हिन्दू ब्राह्मणहरूले पुजेका मूर्तिहरूलाई पुज्ने ठाउँमा हामीले बारम्बार डाक्टर गोपाल गुरुङको एउटा किताबलाई हेर्न सक्यौँ भने हामीले सत्यतालाई थाहा पाउँछौँ। आज जसलाई छुवाछुत र भेदभावको दर्जामा राखेको छ, जसलाई दलित भनिएको छ, उनीहरूले आविष्कार गरेको एउटा फलामको डल्लो समेत आकाशमा उडिरहेको छ। तर हाम्रो नेपालमा मान्छेले मान्छेलाई अछुत भनेर पानी छोएको नाममा, चुलो छोएको नाममा हत्या हिंसा भइराखेका छन्। त्यो के हो त? हामीले मानवताको कुनै स्तरमा राखेको छ यो देशको नेतृत्ववानले अथवा यहाँका नस्लीय विभेदकारीहरूले? तसर्थ म यहाँ उपस्थित हुनुहुने र आफ्नो कार्यलाई छोडेर पनि आजको यो डाक्टर गोपाल गुरुङज्यूको पवित्र दर्शनलाई सुन्न आउनुहुने सबैमा धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अब यहाँ एकछिन धैर्य धारण गरेर बसिदिनु होला। यहाँ आज हाम्रो विद्यार्थी सभा गठन पनि हुँदैछ र नारी सभा गठन हुँदैछ र प्रदेश नम्बर 5 को गठन पनि हुँदैछ। प्रदेश नम्बर 5 को संयोजकमा मलाई नियुक्ति गरिँदा पनि हामीले चाहिँ प्रदेश नम्बर 5 को समिति गठन गरेका छैनौँ। आज म एउटा नारी प्रदेश नम्बर 5बाट उठिरहँदा र डाक्टर गोपाल गुरुङको सिद्धान्तलाई लिएर अगाडि जानुपर्छ भनिरहँदा कतिले चाहिँ साथ दिनुहुँदो रहेछ र हाम्रो रूपन्देहीवासी लगायत प्रदेश नम्बर 5का जुझारु योद्धाहरूलाई चाहिँ मैले सलाम ठोक्न पाऊँ र हामीले प्रदेश नम्बर 5 मात्र होइन सातवटै प्रदेशलाई मङ्गलमय बनाएर अगाडि जान सक्नुपर्छ भन्ने चाहिँ म अहिले यहाँहरूलाई आह्वान गर्दछु। यति भन्दै आजको यस औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद सम्पूर्णमा। जय मङ्गोल।